खै सिक्कल?
होइन, के गरेको त्यो मेरो कुर्ता लाएर कहाँ गएको?
हेत्तेरिका, हल्ला नगर न हौ।
पाँच मात्रै भन्नु रिस त 10 ल्याएको रहेछ, बाँकी पाँच चाहिँ कहाँ लग्यो? निकालिहाल्छ। बाँकी पाँच कसलाई दिस्? कसलाई दिस् बाँकी पाँच?
यस्तो पनि हुँदो रहेछ।
यो बिरे घरमा छ कि छैन? होइन, त्यसलाई एकचोटि फोन गर्नुपर्छ।
जिन्दगीमा कहिले काहीँ। होइन, यति बेला फेरि कसको कल आउँछ हौ? ला हो, ओ त्यो तल माइला बुढोको पो कल आउँदैछ त हौ, पैसाकै लागि होला। लौ त बात गर त।
हेट, म त बात गर्दिनँ नि, के भन्नु, आफै गर न।
हेत्तेरिका हौ, बात गर न हौ। मलाई त त्यो बुढोले त अहिले कोच्याङ कोच्याङ गरेर लेखीले पार्छ हौ। अब तिमीलाई बरु केही भन्दैन, त्यस्तो कुरा गर्दैन कि, मलाई त अहिले मार्छ। लौ न, बात गर न एकचोटि।
ला, अब म चाहिँ के भन्नु हौ?
हेत्तेरिका हौ, घरमा छैन भनिदेऊ न हौ।
ला, अब के चाहिँ भन्नु होला है? हेलो।
ए अँ बुहारी, त्यो बिरे घरमा छ?
ए ला बुबु, बिरे त घरमा छैन नि। खोइ बिहानै निस्केको, अहिलेसम्म घर आइपुगेको छैन।
ए हुन्छ हुन्छ, त्यसो भए।
यहाँ ल्याऊ त। अब त्यो बुढोको त यहाँ आउनु बेर हुँदैन कि, एउटा बुद्धि लाउनुपर्छ।
होइन, के बुद्धि लाउने फेरि अहिलेको अहिले चाहिँ?
टेन्सन नगर न, तिमी यहीँ घाँस काट्दै गर कि, म घर पुगेर आउँछु। बुद्धि लगाउनुपर्छ, त्यो बुढोको आउनु बेर हुँदैन यहाँ।
ऋण चलाउने बेला चलाउँछ, अन्त भाग्दै लुक्दै जिन्दगी चलाउनुपर्छ अहिले।
होइन, एकपल्ट त त्यो बिरेकोमा चेक गर्नु जानुपर्छ, किनकि अरूको ऋण चलाएर चाहिँ थुम्चेमा लुक्ने मान्छे हो कि त्यो, त्यसको बेहोरा छैन। एकपल्ट जान्छु म।
ओ खै सिक्कल?
होइन, के गरेको त्यो मेरो कुर्ता लाएर कहाँ गएको?
हेत्तेरिका, हल्ला नगर न हौ। अब बुढोको आउनु बेर लाउँदैन, आयो भने चाहिँ म उता फर्केर घाँस काटिबस्छु, तिमी चाहिँ मेरो उता माइतबाट आएको फुपूको छोरी बडीको छोरी भनेर ढाँटो न हौ।
अँ, थाहा पाउँदैन होला उसले चाहिँ।
थाहा पाउँदैन हौ, मेरो सबै उगारेर त हेर्दैन नि त हौ। म उता फर्केर फर्किँदिनँ नि त बुढो भएकोपट्टि। त्यति चाहिँ गर त। खोइ सिक्कल?
पैसा चलाउने बेला दुनियाँभर चलाउँछ, अन्त अहिले लुकी लुकी उयो नगर बेसी।
हल्ला नगर न।
ए बुहारी, घाँस काट्नु भएको? होइन, त्यो बिरे आइपुगेको छैन?
ए बुबु, खै आइपुगेकै छैन हौ। खै बिहानै निस्किगएको, कता गयो गयो, अझैसम्म आएको छैन।
होइन, कस्तो खालको रहेछ त्यो बिरे त? 2 दिनमै फर्काइदिन्छु भनेर 10,000 डिप्पी गरेर माग्यो मलाई। अब मै अहिलेसम्म त खोइ अनुहार देख्नु छैन, यत्रो महिना भइसकिसक्यो।
10,000?
10,000 त अन्त।
होइन, पक्का बुबु 10,000 चलाएको?
10,000 त हो त हौ, म किन फक्कटमा पैसा बढाइरहनु?
ए त्यस्तो पो। मलाई त पाँच मात्रै भन्दैछ, पाँच मात्रै भन्नु रिस त 10 ल्याएको रहेछ, बाँकी पाँच चाहिँ कहाँ लग्यो? निकालिहाल्छ, निकालिहाल्छ, छिटो निकालिहाल भनेको।
ए एकछिन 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 एकछिन, खै छोडौँ त।
कसलाई घिचाइस्?
खै खै एकछिन त। हो, मलाई तेरो बेहोरा थाहा थियो र नै म आएको नि। अन्त बुहारी, तँ पनि त्यही ड्याङको रहेछ त। आमामामा, हेर, मैले 10,000 नगनेको भए 5,000मा उसको बुढा लुकाइहालेको। ल, मैले त दुईजनालाई एकदम सिधा कुरा भनिदिएको छु, अरू कुरा म केही जान्दिनँ। बाटोमा मलाई रमिता देखाउनु पनि छैन, अरूलाई के फिन्जाउनु पनि छैन। अब भरे बेलुका आउँदाखेरि 10,000 हुनुपर्छ हातमा क्यास। त्यति बेला चाहिँ अब जे हुन्छ त्यही हुन्छ। यदि क्यास दिएन भने चाहिँ गाई तान्छु, म चाहिँ लान्छु, सिधै कुरा, अरू म केही जान्दिनँ। ल, म अहिले गएको, भरे बेलुका हुन्छ।
त्यो बाँकी पाँच चाहिँ कहाँ हालिस्, हँ? बाँकी पाँच कसलाई दिस्? कसलाई दिस् बाँकी पाँच? त्यो 5,000 कसलाई खुवाएको छस्? अन्त बाँकी 5,000, जम्मा 10,000 लिएर आउलास् भरे आउँदा तिर्ने। नत्र आइनस् भने तेरो म राम नाम सत्य गरिदिन्छु।